आज मैले नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरूबाट केही जिके लिएका छौँ। यो हाम्रो सब इन्जिनियरको लागि अति नै उपयुक्त हुनेछ भन्ने विश्वास लिएका छौँ। जसमा तराई प्रदेश हाम्रो समुद्र सतहदेखि 59 मिटरदेखि 600 मिटरसम्मको उचाइलाई तराई प्रदेश भनिन्छ। त्यस्तै 600 मिटर एलिभेसनदेखि 3000 मिटर एलिभेसनलाई पहाडी प्रदेश भनिन्छ। त्यस्तै 3000 मिटरभन्दा माथि एलिभेसनदेखि 8848.86 मिटर जुन हाम्रो माउन्ट एभरेस्टको एलिभेसन रहेको छ त्यसलाई हिमाली प्रदेश भनिन्छ। नेपालका हिमाली जिल्लाहरू कतिवटा छन्, पहाडी जिल्लाहरू कतिवटा छन् र तराईका जिल्लाहरू कतिवटा छन् भन्दाखेरि हिमाली जिल्ला 21वटा, पहाडी जिल्ला 35वटा र तराईका जिल्ला 21वटा रहेका छन्। तर यो असिस्टेन्ट सब इन्जिनियरहरूलाई सोध्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यो अलि फरक रहेको छ। हिमाली जिल्ला 20वटा, पहाडी जिल्ला 29वटा, भित्री मधेस जिल्ला 7वटा, तराईका जिल्लाहरू 18वटा र काठमाडौँ उपत्यकाका जिल्लाहरू गरी 3वटा जम्मा गरी 77वटा जिल्ला रहेका छन्। त्यस्तै म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरियो? म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरियो भन्दाखेरि 75 साल फागुन 19 गते। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ भन्दाखेरि 25 देखि 50 किलोमिटर। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1863 मिटर। भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? यो 7वटा छन्, हामी सबैलाई थाहा होला। त्यसमा उदयपुर, सिन्धुली, चितवन, नवलपुर, मकवानपुर, दाङ र सुर्खेत। यसको फर्मुला छ उसी चिन म दासु। उबाट उदयपुर, सीबाट सिन्धुली, चीबाट चितवन, नबाट नवलपुर, मबाट मकवानपुर, धाबाट दाङ र सुबाट सुर्खेत। अब हामी जलस्रोतकोतिर अलि ध्यान दिन्छौँ। नेपालमा साना ठुला गरी करिब 6000वटा नदीहरू रहेका छन्। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ भन्दाखेरि 2.27%। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? 2.27%। नेपालमा हजारभन्दा बढी नदी नालाहरू 11 किलोमिटरभन्दा बढी लामा छन् भने कति नदी नालाहरू 160 किलोमिटरभन्दा बढी लामा छन्? करिब 100 भन्दा बढी। करिब 100 भन्दा बढी नदी नालाहरू 160 किलोमिटरभन्दा बढी लामा छन्। नेपालमा नदीहरूको जलभण्डार क्षमता कति छ? त्यसको एन्सर छ 2,02,000 million cubic metre. 2,02,000 million cubic metre. नेपालको नदीहरूको जलभण्डार क्षमता कति रहेको छ? यसको सही उत्तर छ 2,02,000 मिलियन क्युबिक मिटर। कोशी, गण्डकी र कर्णाली पहिलो स्तरका नदीहरू हुन्।
कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई जनाउँछ? त्यसमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्मलाई कोशी प्रदेश भनिन्छ। गण्डकी प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ? यसको छ पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी। र कर्णाली प्रदेशले कुन क्षेत्रलाई जनाउँछ भन्दाखेरि पूर्वमा धौलागिरी र पश्चिममा व्यास ऋषि हिमाल नन्दादेवीसम्मलाई कर्णाली प्रदेशले को क्षेत्र भनेर जनाउँछ। यो तिनटै एक आपसमा इन्टरकनेक्टेड छ। यसको पूर्वमा कञ्चनजङ्घादेखि लामटाङ, यो लामटाङ यहाँ आयो गण्डकीको पूर्वमा, पूर्वदेखि पश्चिम धौलागिरी गण्डकी, यो यहाँ पूर्वमा कर्णालीको पूर्वमा आयो र कर्णालीको पश्चिममा व्यास ऋषि हिमाल नन्दादेवीसम्म हो। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? ठुलो नदी भन्यो भने कोशी भयो, लामो नदी भन्यो भने त्यो कर्णाली हुन्छ, त्यो पछि आउँछ। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी। कोशीको औसत जल प्रवाह क्षमता कति हो? औसत average discharge 1564 metre cube per second र कोशी नदीको लम्बाइ 720 किलोमिटर रहेका छन्। कोशी नदीको 7वटा सहायक नदीहरू छन्। कुन कुन हुन्? अरुण, लिखु, तमोर, इन्द्रावती, सुनकोशी, दुधकोशी र तामाकोशी। यो 7वटा सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कुन हो? अरुण हो र सबैभन्दा सानो नदी लिखु। र कोशी नदीको सबैभन्दा पूर्वबाट बग्ने नदी तमोर हो भने सबैभन्दा पश्चिममा इन्द्रावती पर्छन्। र लिखु नदीलाई हाम्रो वरुण नामले पनि चिनिन्छ। यसलाई याद गर्ने तरिका तपाईको ALTI, Arun, Likhu, Tamor, Indravati र तलदेखि माथिसम्म जाँदाखेरि TDS, TDS काट्छ नि इन्कम ट्याक्स, त्यहाँबाट लिएको हो। तामाकोशी, दुधकोशी, सुनकोशी। कोशी नदीको औसत जलप्रवाह अगाडि नै भनिसके, 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ 720 किलोमिटर रहेको छ। कोशी नदीको नामाकरण कुशिक ऋषिको नामबाट भएको हो। कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको हो भन्दाखेरि कुशिक ऋषिको नामबाट भएको हो। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी गण्डकी हो। गण्डकी नदीको लम्बाइ कति छ? 338 किलोमिटर। र गण्डकी नदी कुन ऋषिको नामबाट नामाकरण गरिएको हो भन्दाखेरि गण्ड ऋषिको नामबाट। सप्तगण्डकीका 7 सहायक नदीहरू छन्, जसमा छन् काली गण्डकी, त्रिशुली, मर्स्याङ्दी, बुढी गण्डकी, सेती गण्डकी, मादी र दौरौदी। यिनीहरूमध्ये सबैभन्दा ठुलो नदी कुन हो? ठुलो नदी काली गण्डकी हो भने सानो नदी त्रिशुली हो। र सप्तगण्डकीको सबैभन्दा लामो नदी मर्स्याङ्दी हो। सप्तगण्डकीको औसत जलप्रवाह एभरेज डिस्चार्ज कति हो? 1713 metre cube per second. यसलाई मैले याद गर्ने तरिका पनि लेखिदिएछु, नभए आफैले पनि बनाउन सकिन्छ यो। अब शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? शालिग्राम पाउने नेपालको एकमात्र नदी काली गण्डकी हो।
प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ? यसको उत्तर नि कालीगण्डकीकै किनारमा रहेको छ। चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? चक्राकार नदी भनेर कालीगण्डकी नदीलाई नै चिनाइन्छ। सबैभन्दा लामो नदी कुन हो? मैले अघि भनेको थिएँ, पछि भन्छु भनेर। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो, 1080 किलोमिटर। इन्डियामा पुगेर यसलाई घाघरा नामले चिनिन्छ, घाघरा। र कर्णाली नदीको औसत जलप्रवाह क्षमता 1316 मिटर क्युब प्रति सेकेन्ड रहेको छ। कर्णाली नदीका 7 सहायक नदीहरू हुन्: हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढी गङ्गा र सेती। यसलाई मैले HMT plus S र TVS गरेर सम्झने तरिका लेखेको छु। HMT पहिला घडी आउँथ्यो एउटा, H भनेको हुम्ला कर्णाली, M भनेको मुगु कर्णाली, T भनेको ठुलो भेरी, ठुलो भेरी आयो भने सानो भेरी लगत्तै सम्झिने। जम्मा 4वटा भयो, अब बच्यो 3वटा। यसलाई TVS बाइकसँग दाजेको छु। तिला, भीलाई बी पनि कहिलेकाहीँ सम्झिन्छ, बुढी गङ्गा र यस भनेको सेती। नेपालको कुन नदीलाई इन्डियामा गएर के नामले चिनिन्छ भनेर बारम्बार सोध्ने गर्छ यो क्वेसनहरू। त्यसमा छ कोशीलाई दामोदर भनेर चिनिन्छ, कन्काईलाई बिरिङ भनेर चिनिन्छ, मेचीलाई महानन्दा भनेर चिनिन्छ, कर्णालीलाई घाघरा भनेर चिनिन्छ र महाकालीलाई शारदा भनेर चिनिन्छ र बबईलाई सरयू भनेर चिनिन्छ। अब जो भोटमा मूल भएका नदी कतिवटा छन्? जम्मा 6वटा छन्। भोटमा मूल भएका नदीहरू कतिवटा छन्? 6वटा। अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली। मैले सूत्रमा लेखेको छु, अन्तमा तिमी सुन र तामाको कत्री लगाउने भयो। यसलाई आफ्नो तरिकाले नै सूत्र बनाउन सकिन्छ। अ भनेको अरुण, त भनेको तमोर, सु भनेको सुनकोशी, तामा भनेको तामाकोशी, क भनेकोलाई कर्णाली सम्झिने, त्रि भनेको त्रिशुली। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भन्दाखेरि सानो भेरी। सानो भेरीलाई चिनिन्छ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो भने राप्ती। राप्ती नदी नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम राप्ती हो। नेपालबाट प्रति वर्ष कति घनमिटर माटो बगेर जान्छ जसको कारणले बढी गर्दा बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ? त्यसको सही उत्तर हो 24 करोड मिटर क्युब प्रति वर्ष माटो बगेर जान्छ। र यसमा क्वेसनमै एउटा जीके लुकेको छ, कुन नामक टापु बन्दैछ भन्दाखेरि न्युमोर नामक टापु बन्दैछ। ओलाङचुङगोला घाटी नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर। यसलाई बिर्स्यो भने सेप्ली खानको छोरोको नाम सम्झने, तमुर। ओलाङचुङगोला घाटी नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तामोर। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो?
विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण हो। जसलाई मैले पहिला पनि भनेको थिएँ, अरुण कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी पनि हुन्। त्यसले विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अरुण। यो कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी पनि हुन्। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? यो कर्णालीमा। गङ्गा स्वरूपाको नामले चिन्ने नेपालको नदी कुन हो? गङ्गा स्वरूपा कालीगण्डकी। गङ्गा स्वरूपाको नामले चिनिने नेपालको नदी कालीगण्डकी हो। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? कौमारी स्वरूपा मादी हो। गङ्गा स्वरूपाको नामले चिनिने नेपालको नदी कालीगण्डकी, कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी मादी र वैष्णवी स्वरूपाको नामले चिनिने नदी सेती हो। वैष्णवी स्वरूपाको नामले चिन्ने नदी कुन हो भन्दाखेरि सेती हो। गङ्गा स्वरूपाको नामले चिन्ने नेपालको नदी कालीगण्डकी, कौमारी स्वरूपाको नामले चिन्ने नेपालको नदी मादी र वैष्णवी स्वरूपाको नामले चिन्ने नेपालको नदी सेती हुन्। कन्काई नदीलाई कन्काई माईको नामले पनि चिनिन्छ र यो नदीको सहायक नदीहरू कतिवटा छन् भन्दाखेरि तीनवटा छन्। यसको सूत्र मैले लेखेँ, पूर्वमा जाऊ, पूर्वा खोला, माई खोला र जोगमाई खोला।